कोरला नाका पछिल्लो केही वर्ष यता पर्यटकीय गन्तव्यका रूपमा विकास हुन थालेको छ। राष्ट्रिय गौरवको बेनी जोमसोम कोरला सडक सहज हुँदै जाँदा कोरला नाका भ्रमण गर्ने आन्तरिक पर्यटकको संख्या हरेक वर्ष वृद्धि हुँदै जान थालेको छ। समुद्री सतहको 4610 मिटर अग्लो उचाइमा रहेको नेपाल चीन उत्तरी कोरलामा 24 नम्बर सीमा स्तम्भ अर्थात् जङ्गे पिलर मुख्य नाका प्रवेशद्वार हो। यही प्रवेशद्वार रहेको कोरला नाकामा हरेक वर्ष हजारौं आन्तरिक पर्यटक अवलोकनका लागि पुग्ने गरेका छन्। मुक्तिनाथ दर्शन तथा मुस्ताङ भ्रमण गर्ने 50% आन्तरिक पर्यटक कोरला नाका अवलोकनका लागि पुग्ने गरेका हुन्। त्यहाँ पुग्ने आन्तरिक पर्यटक मुक्तिनाथको दर्शन गरी उपल्लो मुस्ताङ र कोरला नाका अवलोकनका लागि प्रस्थान गर्ने गरेको पाइएको छ। उपल्लो मुस्ताङ भ्रमणका लागि $500 राजस्व तिरेर प्रवेश अनुमति लिने विदेशी पर्यटक भने सीमा नाका जान पाउँदैनन्। दशैंपछि असोज 17 र 18 गते गरी दुई दिनमा 6173 नेपाली आन्तरिक पर्यटक र 688 विदेशी पर्यटक मुस्ताङ भित्रिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। यसैगरी दुई दिनको अवधिमा 2217 सवारी साधन मुस्ताङ भित्रिएको प्रहरी कार्यालयले जनाएको छ। नेपाल चीन उत्तरी कोरला नाका भ्रमणका लागि आन्तरिक पर्यटकको संख्या दशैंपछि बढेको हेन्चु स्थित सशस्त्र प्रहरी बोर्डर आउटपोस्टले जनाएको छ। दशैं पर्वको असोज 17 र 18 गतेका दिन दैनिक 1500 आन्तरिक पर्यटकले कोरला नाकाको अवलोकन गरी फर्किएका हुन्।